भ्याकेटमा जाने निर्णयले पार्टी एकता भङ्ग गर्ने नियत स्पष्ट, माधव नेपालले भने। भ्याकेट निवेदनले नेपाल पक्ष सशंकित, पार्टी एक ढिक्का राख्न ओलीले नचाहेको प्रधानाध्यापक श्रेष्ठको भनाई। मनसुन पछिको विवादमा 20 जनाको मृत्यु, 806 जनाको उद्धार। अन्तर्राष्ट्रिय उडानमा तोकिएको भन्दा बढी भाडा लिएको बारे छानबिन गर्न समिति गठन। माओवादीले 24 जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको विवरण आयोगलाई बुझायो। ज्वाला सङ्ग्रौला सहित 3 जनालाई 3 दिन थुनामा राख्न अनुमति। तत्काललाई लुम्बिनी 4 मन्त्रीको सांसद पद जोगियो। अन्तर्जातीय बिहे छुटेपछि आत्महत्या दुरुत्साहन मुद्दा चलाउन माग। बाघको आक्रमणबाट महिलाको मृत्यु भएपछि निकुञ्ज कार्यालयमा तोडफोड। मेलम्चीको बाढीबाट प्रभावित 3 पालिकालाई 3 करोड हस्तान्तरण। कैलालीमा निजी गाडी र ट्याक्सी जोर बिजोर प्रणालीमा चल्ने। धनुषा र महोत्तरीमा निषेधाज्ञा खुकुलो, निजी सवारी चल्न दिइने। बालिका हत्याको अभियोगमा सप्तरीबाट 2 जना पक्राउ। नेपालमा पछिल्लो 24 घण्टामा 2297 संक्रमित थपिए, 3130 जना डिस्चार्ज भए। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई निराजन अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुस् अब सुरु गरौँ आजका मुख्य समाचारबाट। आउनुस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको पुरा समाचारबाट। मनसुन पछिको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी पछिल्लो एक सातामा 20 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार उक्त अवधिमा 21 बेपत्ता र 20 जना घाइते भएका छन्। अन्य 806 जनाको उद्धार भएको प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले जानकारी दिए। बाढी पहिरो र डुबानमा परी सिन्धुपाल्चोकमा 20 जना र बाजुरामा 1 जना घाइते भएका छन्। पहिरो तथा बाढीका कारण बन्द विभिन्न स्थानका सडक प्रहरीले चालु गरेको छ। वर्षाका कारण जुम्ला, कास्की, बैतडी लगायत स्थानमा आज पहिरो गई अवरोध भएको सडक हटाउने कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण 210 घर डुबानमा परेका छन्। 748 घरका 3258 जना विस्थापित भएका छन्। विपद्या 630 पशु चौपाया मरेका छन्। उक्त घटनाबाट प्रभावित स्थानमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारी, सेना तथा सशस्त्र प्रहरी सक्रिय छन्। जोखिममा रहेका विभिन्न जिल्लाका व्यक्तिलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने तथा अवरोध सडक हटाउने काम समेत जारी रहेको जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। भोजपुरको षडानन्द नगरपालिका 14 बयाका 19 वर्षीय सङ्गम ठटाल दर्जी मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहनको मुद्दा चलाउने अधिकार कर्मीले माग गरेका छन्। सोमबार विज्ञप्ति जारी गर्दै उनीहरूले वडाध्यक्ष झङ्कबहादुर रोकाएको रोबहरमा ठटाललाई कुटपिट गर्ने र ज्यान मार्ने धम्की दिनेलाई आत्महत्या दुरुत्साहनको मुद्दा कानुनी कारबाही गर्न माग गरेका हुन्। ठटाल जेठ 15 गते मृत भेटिएका थिए। भोजपुरको षडानन्द नगरपालिका 14 बोयाका 19 वर्षीय सङ्गम ठटाल दर्जी ट्र्याक्टरमा मजदुरी गर्थे। विपन्न परिवारका सङ्गमको षडानन्द 13 बोयाकै श्रेष्ठ थरीकी किशोरीसँग प्रेम थियो। जेठ 10 गते उनीहरू बीच प्रेम विवाह भयो। भोलिपल्ट किशोरी खोज्दै प्रहरी जनप्रतिनिधि र आफन्त सङ्गमको घर पुगे। दुवैलाई प्रहरी चौकी बोयामा झिकाइयो। सङ्गम र किशोरीले राजी खुसी विवाह गरेको भन्दै छुट्न चाहेनन्। 3 घण्टाको छलफलपछि युवती 16 वर्षकी भएको भन्दै प्रहरीले स्थानीय जनप्रतिनिधिको रोबहरका दुवैलाई आफन्तको जिम्मा लगायो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। सिन्धुपाल्चोकका बाढीग्रस्त मेलम्ची नगरपालिकासँगै पाँचपोखरी थापाङ हेलम्बु गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि 3 करोड रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरेको छ। आज काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य, प्रमुख प्रशासकीय अधिकृत राजेश गेवाली सहितको टोली मेलम्ची पुगी ती पालिकालाई सहयोग रकम हस्तान्तरण गरेको हो। काठमाडौँ महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित मेलम्ची नगरपालिकालाई 2 करोड र बाँकी दुई पालिकालाई 50-50 लाख आर्थिक सहयोग गर्ने मेयर शाक्यले घोषणा गरेका थिए। सहयोगका रकम हस्तान्तरणसँगै शाक्य सहितको टोलीले सिन्धुपाल्चोकका मेलम्ची र इन्द्रवती नदीमा आएको बाढीपछि क्षतिग्रस्त स्थलको अवलोकन समेत गरेको छ। बाढीग्रस्त क्षेत्रको अवलोकन गर्ने र सहयोग रकम पनि हस्तान्तरण गर्ने योजना सहित मेलम्ची आइपुग्नु भएका शाक्यले सहयोग रकम हस्तान्तरणपछि सम्बोधन गर्दै बाढीग्रस्त सिन्धुवासीका लागि थोरै भए पनि उक्त रकमले सहयोग पुग्ने अपेक्षा लिएको बताए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। गोठाला गएकी एक बालिकाको हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 3 हटेल बस्ने रामउदगार यादवकी छोरी 9 वर्षीय शिवानी कुमारीको हत्या गरेको आरोपमा प्रहरीले सोही ठाउँका 19 वर्षीय रोहित कुमार यादव र राजु यादवलाई सोमबार पक्राउ गरेको हो। हँसियाले घाँटी रेटेर हत्या गरेको अवस्थामा गत शुक्रबार शिवानीको शव हटेल पुबारिया टोल स्थित फुलबारीमा फेला पारेको थियो। यौन दुर्व्यवहारपछि हत्या गरेको आरोपमा रोहितलाई पक्राउ गरेपछि थप अनुसन्धानका लागि सोमबार राजुलाई समेत सोधपुछ गर्न नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बालिकाको शवको परीक्षण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबार गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। पूर्वी चितवनको रत्ननगर नगरपालिकामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएपछि आक्रोशित स्थानीय बासिन्दाले निकुञ्जको पूर्वी सेन्टर कार्यालयमा सौराहामा तोडफोड र आगजनी गरेका छन्। उनीहरूले कार्यालयमा झ्यालका सिसा साथै कार्यालयका सामग्रीमा आगजनी गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले जानकारी दिए। जनकौली मध्यावती सामुदायिक वनमा न्युरो टिप्न गएको बेला रत्ननगर नगरपालिका 5 मगरटोल निवासी 30 वर्षीय गीता अधिकारीको बाघको आक्रमणबाट मृत्यु भएको थियो। उनको शव उठाउन तथा बाघलाई लट्ठ्याउने सुई डाँट गर्न ढिलाइ गरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका थिए। बाघलाई दिउँसो 4 बजे मात्रै डाँट गरेर निकुञ्ज कार्यालय कसरा लगिएको प्रमुख संरक्षण अधिकृत बरालले जानकारी दिए। निकुञ्जका प्रमुख संरक्षण अधिकृत बरालले बाघलाई डाँट गर्ने काम सजिलो नभएको, त्यसको आवश्यक तयारीका लागि समय लाग्ने बताए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा त्यसलाई कमजोरीका रूपमा हेरिएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत पार्टी बचाउन प्रयास गर्दा आफूलाई आफ्नो कमजोरीको रूपमा हेरिएको बताउनु भयो। कर्णाली प्रदेशका सांसदमाथि गरेको कारबाहीलाई सर्वोच्च अदालतले उल्ट्याएपछि पार्टी अध्यक्ष केपी ओली फेरि भ्याकेटमा जाने निर्णय गरेर पार्टीलाई एकता भङ्ग गर्ने दिशामा लगेको बताउनुभयो। उहाँले ओली पक्षको दोहोरो चरित्रले विभिन्न शङ्का उब्जाएको पनि बताउनुभयो। कर्णाली प्रदेशका सांसद एवं पार्टीका नेताहरूमाथि विधान विपरीत गरिएको कारबाहीलाई अदालतले उल्ट्याएपछि फेरि भ्याकेटमा जाने निर्णयबाट पार्टीलाई एकता भङ्ग गर्ने दिशामा लग्न खोजिएको प्रश्न बुझ्न सकिन्छ। स्थायी समितिका नेतामाथि कथित कारबाही फेरि उहाँहरूसँगै वार्ता पनि गर्ने दोहोरो चरित्रले विभिन्न शङ्का उब्जाएकै थियो। जिम्मेवार भएर पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा त्यसलाई कमजोरीका रूपमा लिएको जस्तो देखियो भन्नुभयो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले कर्णालीका 4 सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध भ्याकेटको निवेदन दर्ता गराएपछि माधव नेपाल पक्ष सशक्तित भएको छ। प्रदेश सरकारले विश्वासको मत लिने क्रममा पार्टी व्हिप विपरीत फ्लोर क्रस गरेका कर्णालीका 4 सांसदलाई महाधिवेशन आयोजक कमिटिले कारवाही गर्न नमिल्ने भन्ने सर्वोच्चको आदेश विरुद्ध एमाले संस्थापन भ्याकेटको निवेदन लिएर सर्वोच्च गएपछि एमाले रडाको थप बढाउने आशंका गरेको छ। दोस्रो पुस्ताका नेताहरूले एकता प्रयास अघि बढाइरहेको बेला ओली पक्षले एकाएक अर्को कदम चालेपछि एकताको प्रयास सार्थक नबन्ने हो कि भन्ने आशंका बढेको हो। अध्यक्ष ओलीले नै नेपाल खनाल पक्षलाई कमजोर बनाउने र सो समूहका नेता तान्ने रणनीतिमा लागेकाले एमाले एकता कठिन बनेको राजनीति शास्त्रका प्राध्यापक रमेश श्रेष्ठले बताउनुभयो। सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीमा बेपत्ता भएका मध्ये थप एकजनाको शव भेटिएको छ। बाढीमा हराइरहेका 5 पोखरी थाङपाल गाउँपालिका 2 का 63 वर्षीय ठकुरी स्याङबोको शव पहिचान भएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिए। यो सँगै बाढीबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ भने अझै 21 जना बेपत्ता छन्। यही असार 1 गते सिन्धुपाल्चोकको इन्द्रवती नदी र मेलम्ची नदीमा आएको बाढी हेलम्बुका साथै मेलम्ची बजारमा पसेको थियो। पहिरोले इन्द्रवती नदी थुनिएर फुट्दा 81 लेदो सहितको भीषण बाढी आएको थियो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याइएको छ। आइतबार उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञा थप खुकुलो गर्दै एक साता थप्ने निर्णय गरेको हो। थपिएको निषेधाज्ञा अवधिमा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चलाउन पाइने भएको छ भने बार अनुसार पसल समेत सञ्चालन गर्न पाइनेछ।